ज्योतिर्लिङ्ग प्रकट भएको दिन आज महाशिवरात्रि। सबैले भित्रको अवस्थालाई मौनमा बसेर त्यो बोध गर्नुपर्छ जस्तो लाग्छ। बाहिरको कर्मकाण्ड भन्दा हामी भित्र त्यो विद्यमान भएको त्यो ज्योतिर्लिङ्ग छ हामी भित्र पनि, त्यसको आभास गर्ने, त्यसको साधना गर्ने। यो अति नै आध्यात्मिक पर्व छ। यो आफ्नो स्वको रूपको पनि एउटा दर्शन हुन्छ, आत्मा पनि एउटा झिल्को हो, त्यही ज्योतिकै प्रतिबिम्ब हामी पनि हौँ शिव भगवानको। बाहिर चराचर पनि त्यही प्रकाशै छ, हामी भित्र पनि त्यही प्रकाश विद्यमान छ। त्यसको बोध गर्ने आज यो पवित्र दिन सबैले साधनाबाट मौनमा बसेर यसलाई आजको रात, आजको दिन साधनामा गुज्रेर पवित्र भावले शुद्ध खाएर शुद्ध विचारले सकेसम्म एकदमै त्यो शून्यताको आभासलाई, शून्यको अनुभूति गर्दै, शिव भनेको शून्यको प्रतीक पनि हुनुहुन्छ, त्यसको बोध गर्ने प्रयास गर्यौं भने हामीले छिटै त्यो आनन्द तत्व, शिव तत्वलाई प्राप्त गर्न सक्छौं। यो वसन्त ऋतु, प्रकृतिले पनि रंग फेरिराखेको आफ्नै आफ्नै त्यो ज्योति स्वरूप सबैमा त्यो रङ छ, त्यो लिइराखेको यो समय छ। यो उत्सवको समय छ, उमङ्गको समय छ, खुसीको, आनन्दको। हरेक चाहिँ प्राणी, जीव जन्तु, रुख बिरुवा सबैले त्यो आफ्नो रूपलाई चाहिँ अनुभूति गर्ने यो समय छ। आफ्नो रङलाई प्रकट गर्ने, आफ्नो स्वरूपमा चाहिँ स्थित हुने र आफ्नो स्वरूपको चाहिँ आफ्नो स्वभावको त्यो ज्योति प्रकाश, त्यो आनन्दलाई अनुभूति गर्दै त्यसमा आनन्दमग्न भएर चाहिँ यो उत्सव मनाउने चाहिँ समय हो यो वसन्त ऋतु। यो एकदमै मिठो समय छ यो। हामीले यो यसरी नै जानेर बुझेर यो हरेक हाम्रो पर्वहरूलाई मनाउन थाल्यौँ भने हामीलाई चाहिँ फलीभूत पनि हुन्छ, हामीलाई त्यसको चाहिँ छिटै फाइदा पनि हुन्छ। र जानी नजानी हामीले हाम्रो पर्वहरूलाई मनाउन थाल्यौँ भने हामीलाई त्यो आनन्द प्राप्त हुँदैन कि त्यसले हामीलाई हानि मात्रै गर्छ, त्यसले हामीलाई चाहिँ विपरीत अझै उत्तेजना पैदा गर्छ र अशान्त लिएर आउँछ। सनातनको एकदमै यो मिठो मिठो पर्व छ कि एकदमै महत्व महत्व पर्व छ। हामीले जानेर यसलाई मनाउन थाल्यौँ भने हाम्रो जीवन एकदमै खुसी र आनन्द उत्सवमय जीवन बन्छ, ध्यानस्थमय जीवन बन्छ। र शिवको पनि एकदमै ध्यानको प्रतीक हुनुहुन्छ उहाँ, आदि योगी शिव भगवान। ध्यानबाट नै त्यो सारा जगतको चाहिँ अनुभूति गर्न सकिन्छ, स्वयंको चाहिँ बोध गर्न सकिन्छ, स्वयंलाई चिन्न सकिन्छ र सारा जगतलाई पनि हामीले चिन्न सकिन्छ। शिवको सन्देशै त्यही छ कि पहिला आफूभित्र डुब्ने, आफ्नो भित्रको त्यो ज्योतिलाई अनुभूति गर्ने। हामी भित्र पनि प्रकाश त्यो फैलिराखेको छ, त्यो प्रकाशलाई चाहिँ अझै बढाउने प्रयास गर्ने। यो शिवको रात भनेको अन्धकार हो, अज्ञानको रात हो, अँध्यारोको रात, अशान्तको रात, बेचैनको रात, हिंसाको रात। र त्यसमा त्यो ज्योति भनेको ज्ञान हो।
प्रकाश भनेको ज्ञान हो, आनन्द हो, शान्ति हो, सुख हो। यस्तो चाहिँ अर्थ भएको यो पावन, यो महान चाड छ हाम्रो महाशिवरात्रि। अज्ञानलाई काट्ने र जीवनमा एकदमै शीतलता, शान्ति, उत्सव, खुसी, उमङ्गले भरिने यो साधनामय विधि छ शिव भगवानको। हामीले पनि यसरी नै मनाउन पर्छ र बढी कर्मकाण्डबाट हामी बाहिरको विषयवस्तुबाट स्वयंमा केन्द्रित भएर इन्द्रियहरूलाई स्वयंमा वशमा राखेर आफूभित्र डुब्ने प्रयास गरौँ। त्यो नै शिव साधना हो। हामी भित्रको त्यो ज्ञान, हामी भित्रको त्यो आनन्द, त्यो ऊर्जा, त्यो पोजिटिभ ऊर्जा छ, त्यसलाई बढाउने प्रयास गरौँ साधनाबाट। ध्यान सबैभन्दा ठुलो कुरा छ। शिवले पनि हामीलाई ध्यान नै चाहिँ दिनुभएको छ। अहिलेको अवस्थाको मान्छे भनेको बढी बेचैन छन्, अशान्त छन्, प्रेमबाट च्युत भएका छन्, सबैमा एउटा हताश, छटपटी, बेचैन, निराश, त्यो सबै प्रेमको कमीले भइराखेको छ। शिव तत्त्व भनेको प्रेमको तत्त्व हो। त्यो स्थिरता, त्यो शान्ति तत्त्व, त्यो आनन्द तत्त्व, त्यो शीतलता तत्त्व, त्यसलाई बढाउनु जरुरी छ। प्रत्येक व्यक्तिहरूले ध्यान गर्नु जरुरी छ। यो पर्व ध्यानको पर्व, आजबाट सबैले ध्यान गरौँ भन्न चाहन्छु। सबैलाई ध्यानबाट, ज्ञानबाट, भक्तिबाट अगाडि बढौँ। समाज पनि त्यही शान्त हुँदै जान्छ र देश पनि शान्त हुँदै जान्छ। हाम्रो त एकदमै ध्यानको यो भूमि हो, शिव भूमि, शिव शक्तिको यो भूमि हो। शिव शक्तिले हामीलाई ध्यान दिनुभएको छ र प्रत्येक व्यक्ति अहिले मौनमा बस्न जरुरी छ। बढी चित्तको अवस्था डामाडोल भएको छ, धेरै चित्त चाहिँ मान्छेमा विचलित भएको छ, चित्त स्थिर छैन। त्यो चित्तलाई, मनलाई, विषयवस्तुलाई शान्त गराउनको लागि ध्यान चाहिन्छ, मौन चाहिन्छ र मौनमा सबैजना बस्ने प्रयास गरौँ र ध्यानलाई बिहान बेलुका भए पनि ध्यानलाई हामी अगाडि बढाउँदै शिव पार्वतीको संवाद म छोटो आज पृथ्वीवासी मानवलाई कसरी चाहिँ कल्याण गर्न सकिन्छ, कसरी चाहिँ शान्त गराउन सकिन्छ, उनीहरूको दुःख बाट कसरी चाहिँ मुक्त गराउन सकिन्छ भनेर पार्वती माताले शिव भगवानसँग प्रश्न गर्नुभएछ। र शिव भगवानले चाहिँ पार्वती मातालाई प्रेमपूर्वक उत्तर दिँदै को समय छ कलियुगमा चाहिँ ध्यानबाट र त्यो भित्रको चित्तलाई निर्मूल, चित्तलाई चाहिँ शान्त बनाउँदै ओम नमो शिवायको जप गर्ने र मौनमा बस्ने, त्यसले नै मानवको कल्याण छिटै हुन सक्छ र त्यो शिवको धाममा शिव तत्त्वलाई प्राप्त मेरो अवस्थामा मानवले त्यो अनुभूति गर्न सक्छन् र त्यो शीतलता, त्यो प्रेम प्राप्त गर्न सक्छन् र मुक्ति हुन सक्छन् भनेर चाहिँ शिवले चाहिँ पार्वतीलाई चाहिँ दिनुभएको थियो। हामीले पनि आजको यो दिनमा बाहिरको विषयवस्तुबाट टाढा रहेर मौनमा बस्ने र भित्रको चित्तलाई चाहिँ एकदमै खाली शून्यतामा लाने प्रयास गर्नुपर्छ। आध्यात्मिक जीवन अपनाएर भौतिक जीवनलाई सँगसँगै लिएर पनि आध्यात्मिक जीवन एकदमै जरुरी छ। मान्छेहरू अहिले एकदमै भड्किराखेको अवस्था छ, भगवानबाट एकदमै छुटिराखेको अवस्था छ, भगवानबाट हामी एकदम दूरी हुँदैछौँ।
टाढा।
अब नजिक हुनु जरुरी छ। त्यो तत्त्व हामी भित्र छ, बाहिर छैनन्, कतै दौडिनु पर्दैन। ईश्वर तत्त्व, त्यो शिव तत्त्व खोज्नको लागि हामी भित्र छ। त्यो ध्यानबाट नै हामीले सम्भव पाउन सकिन्छ र हामी त्यो कनेक्ट हुनलाई अब जरुरी छ। सबैमा त्यो शिव तत्त्वको अनुभूति गर्दै जीवनमा एकदमै प्रेममय जीवन बनाउँदै र समाजमा पनि एकदम प्रेमको अभाव छ, प्रेम छुटिसकेको छ, त्यसलाई फेरि जोड्दै एकार्कामा हामी अगाडि बढौँ र समाज शान्त, देश शान्त, शिव तत्त्व प्रकट भएको यो अमृतमय हाम्रो भूमि छ। यसलाई हामीले बोधपूर्वक एकदमै अनुभूति गर्दै अगाडि बढौँ। मानवको पनि सबैको कल्याण हुन्छ। त्यो सच्चा भावले, निर्मोही भावले, पवित्र चित्तले चाहिँ हामी ध्यानबाट त्यो अनुभूति गर्न साथै हामीलाई तुरन्तै त्यो शक्ति र शिवको चाहिँ आभास हामी भित्र चाहिँ प्रकट हुन्छ र अनुभूति हामीले पाउँछौँ। त्यो प्रकाशको हामीमा पनि त्यो ज्योति प्रकट हुन्छ। अज्ञानलाई चाहिँ एकदमै काटेको फिल हुन्छ। हामीमा धेरै अज्ञान छ, अन्धकार छ। यो अन्धकार रूपी अज्ञानलाई काट्नको लागि शिव प्रकट हुनुभएको आज यो ज्ञानको ज्योतिको दिन हो। अमृत दिन हामीले एकदमै महसुस गरौँ, अनुभूति गर्ने प्रयास गरौँ। ध्यान गर्दै, जप गर्दै, भजन सुन्दै आजको शिव भगवानलाई धन्यवाद दिँदै, उहाँप्रति कृतज्ञता व्यक्त गर्दै, उहाँको असीम कृपा छ मानवको कल्याणको लागि, मानवलाई उद्धार गर्नको लागि, भावसागरबाट तार्नको लागि त्यो शिव तत्त्व बेला बेलामा प्रकट्य हुनुभएको छ। हामीले यो बोधपूर्वक यो दिनलाई मनाउँदै अगाडि बढौँ भन्दै सबैमा पवित्र पर्व शिवरात्रिको मंगलमय शुभकामना छ। ओम पशुपतिनाथाय नमो नमः। ओम पशुपतिनाथाय नमो नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः।